Hello everyone, it's me Prakash Sai, an English teacher. Welcome to my YouTube channel Prakash Sai. Please subscribe it before you watch it. यसलाई हेर्नुभन्दा पहिला सब्सक्राइब गरेर सहयोग गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र कक्षा 12 को कम्पल्सरी इङ्ग्लिसमा केही महत्त्वपूर्ण question from the Heritage Awards बाट इक्जाममा सोधिने प्रश्नहरूलाई म आज विद्यार्थी भाइ बहिनीहरूको माझमा प्रस्तुत गर्न चाहन्छु। र यसमा the lamentation of the old pensioner, पेन्सनवाला बुढाको पीडा भन्ने छ। यो एउटा कविता हो, पोएम हो। The poem is composed by William Butler Yeats लेखिएको हो यो कविता। र यसमा पेन्सनवाला एउटा बुढो मान्छेले आफ्नो बाल्यकाल जवानी सम्झेर अनि समयलाई गाली गरेको छ। जुन समयले उसलाई बुढो बनायो, अशक्त बनायो, कमजोर बनायो, जुन कुरूप बनायो, त्यसलाई उसले लामेन्ट गरिरहेको छ। लामेन्ट भनेको पीडा अथवा बिलौना गरिरहेको छ, त्यसको बारेमा छ यो कविता। र यसमा विशेष गरिकन the lamentation of the old pensioner, यो यसबाट क्वेसनहरू प्राय सर्ट क्वेसनहरू सोध्ने गरेको छ। र यसमा क्वेसनहरू छ जस्तो why does the old man want to spit into the face of time, किन बुढो मान्छेले समयको मुखमा थुक्न चाहन्छ भनेर क्वेसन गरिन्छ र इक्जाममा सोध्ने गरिन्छ। र यसको सर्ट आन्सर के हो भने the old man wants to spit into the face of time because the time has change him into weak, ugly and weak, ugly and the such a old. So यसलाई के भन्न सकिन्छ भने यो समयले ओल्ड म्यानलाई चाहिँ, यो म्यानलाई जस्तो कमजोर बनायो, एकदमै कुरूप बनायो अथवा बुढो बनायो, यो सबै बनाउने के हो त? समय हो, टाइम हो। So the time has change me, the time has transfigured me as a weak, as a old, as a ugly people, हैन? कसैले पनि हेर्दैन मलाई, जुन अहिले म कमजोर छु, म बुढो छु, सबै चिज बनाउने यो टाइम हो। So I want to spit into the face of time भनेर यसमा भनिएको छ। यसरी हामी लेख्न सक्छौँ। र अन्य क्वेसनहरू पनि छन् यहाँ केही, जस्तो प्रायः जसो what is the speaker lamenting on, किन स्पिकरले लामेन्टिङ गरेर आएको छ, बिलौना गरेर आएको छ भन्दाखेरि, अब स्पिकरले बिलौना किन गरिरहेको छ भन्दाखेरि he is lamenting because the time has transfigured him, समयले उसलाई बदलिदियो, केमा? विक बनाइदियो, उसलाई अग्ली एकदमै क्रुप बनाइदियो एन्ड उसलाई ओल्ड बनाइदियो, जुन अहिले चाहिँ कसैले पनि उसलाई हेर्दैन र लेडीहरूले पनि उसलाई हेर्दैनन् र उसले आफ्नो जवानी सम्झेर अहिले बुढेसकालमा भोगिरहेको जीवनलाई कम्पेयर गर्छ र उसले अनि बिलौना गर्छ भनेर हामीले आन्सर दिन सकिन्छ। यसमा एकदमै सर्ट क्वेसनहरू छ। र यसमा why the poet angry in the lamentation of the old pensioner पनि त्यही आन्सर दिन सकिन्छ। र explain the title of the poem, यो कविताको शीर्षक वर्णन गर्नुहोस् भन्यो भने पनि अब the title of the poem seems to be more appropriate to the content, जस्तो यो कन्टेन्ट अनुसार यो पोएमको टाइटल एकदम एप्रोप्रिएट छ। It is spoken from the point of view of an old man who looks upon the political and romantic obsession of the young years, जुन राजनीतिक हिसाबमा जुन रोमान्टिक रमाइलो यादहरू सम्झेर उसले सोचिरहेको हुन्छ, सम्झिन्छ जुन यङ हुँदाखेरिको। He suggested that once upon a time he took talk of love and politics, कुनै बेला ऊ राजनीतिको बारेमा, प्रेमको बारेमा कुरा गर्थ्यो। But that now with his age perspective his thought rest on time and eternal questions, अब उसका सबै प्रश्नहरू ऊभित्रै रहे, अब कसैले उसलाई पनि हेर्दैन। So in the final stanza he learn that this meditation are not pleasant as he suggested that no woman pay him attention due to his age, though he still recalls the woman he once loved. अहिले पनि ऊ जस्तो पहिला उसले प्रेम गरेका महिलाहरू पनि अहिले उसलाई हेर्दैनन्। पहिला उसँग रमाउने महिलाहरू पनि अहिले उसलाई हेर्दैनन् भनेर भनिएको छ। The poem ends as he curses the time. उसले समयलाई गाली गर्छ, सराप्छ, which has changed him from young to old, जसले उसलाई जवानीबाट बुढोमा चेन्ज गरिदियो। He remembers that he was happier, strong, high spirited and एकदमै बलियो थियो, एकदमै उत्साहित थियो, एनर्जेटिक थियो when he was young. Hence his youth was very romantic and happy. जसको जवानी एकदमै रोमान्टिक थियो, खुसी थियो, तर अहिले he compares his youth with old age and finds it more agonizing. अहिले एकदमै दिगदारी, एकदमै नराम्रो फिलिङ गरिरहेको छ। त्यसैले यो टाइटल, पोमको टाइटल एकदमै एप्रोप्रिएट छ भनेर भन्न सकिन्छ। र यसमा जस्तो explain the significance of the refrain in the poem भनिएको छ, जस्तो अथवा what is the tone, पोमको central idea भनेको के हो, what is the central idea of the poem full भन्ने पनि, what is the central idea of the poem The Lamentation of the Old Pensioner पनि त्यही हो। The time has transfigure अथवा change the young man into old man नै हो। यसरी हामीले यसलाई बुझ्न जरुरी छ र यिनै क्वेसनहरू प्रायः इक्जाममा आउँछन्। यसलाई अलिकति डिपली स्टडी गरेर तयारी गर्नका लागि म अनुरोध गर्न चाहन्छु। भन्दै केही प्रश्नहरू, केही नबुझेका कुराहरू छन् भने you can ask me please. Thank you.